के हो मेस्सीले सन्यासै लिएको हो क्या हो एकदम जस्तो लाग्यो, मजा लाग्यो कि होइन। अब किनभने अब सायद मलाई चाहिँ लाग्यो कि सन्यास लियो भने के होला कि मेस्सी। एउटा कुरा फेरि के भन्न चाहन्छु भने सबैजनाले अब मलाई चाहिँ खासै अब त्यो भिडियो अलिकति बनाउन आउँदैन होइन, र मलाई बोल्न पनि त्यति अलिकति असजिलो लाग्छ र सबैजनाले भिडियो हेरिदिनु होला होइन, अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले अब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हेलो नमस्ते सबजनालाई र तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा र म राजिन मगर है त। र हामी सबैले बिहानको गेम हैन अर्जेन्टिना भर्सेस भेनेजुएलाको खेल त हामी सबैले हेऱ्यौँ हैन, र तपाईहरु पनि हेर्नुभयो होला र मैले पनि हेरेँ र एकदमै इन्जोय गरेँ हैन, एकदमै गेम पनि एकदमै बबालै भयो। र मेस्सीको धेरै समयपछि हैन आफ्नो देशबाट खेलेको गेम चाहिँ मैले धेरै पछि हेरेँ क्या हैन, किनकि अब क्लबबाट खेलेको खेलहरू त धेरैभन्दा धेरै हेरिरहेको छु कि हैन, र कहिले पनि छुटाउँथेन हैन। र मेस्सीको जुन आजको खेल चाहिँ अलिकति अब है मैले कता कता सुनेको है, अब म चाहिँ हुन चाहिँ डाइहार्ड फ्यान हो मेस्सीको, तर पनि मलाई कतिपय कुराहरू चाहिँ त्यति थाहा थिएन हैन। मेस्सीको चाहिँ यो होम ग्राउन्डको अन्तिम खेल भनेर चाहिँ मलाई थाहा थिएन हैन, किनकि हामी मेस्सी फ्यानहरूलाई त अब प्रायः सबै कुरा थाहा हुन्छ नि त हैन, तर मलाई चाहिँ त्यति थाहा थिएन कि हैन। अनि मैले अब यताउता अब फेसबुक टिकटक हैन यताउता हेरेँ, अनि त्यसपछि चाहिँ अब मलाई थाहा भयो कि मेस्सीको चाहिँ यो होम ग्राउन्डमा चाहिँ अन्तिम खेल रहेछ भन्ने कुरा। र मेस्सीको अर्जेन्टिनाले आजको बिहानको खेलमा 3-0ले हरायो र जितसँगै अर्जेन्टिना 2026को वर्ल्ड कपमा पनि छनौट भइसकेको छ, अगाडि नै छनौट भइसकेको थियो र यो खेलमा पनि निकै नै राम्रो नतिजा निकाल्दै वर्ल्ड कपको यात्रा तय गरिसकेको छ र धेरैभन्दा धेरै खुसी छु। तर मेस्सीको जुन अब खेल हेर्नको लागि त्यत्रो क्राउड होइन, अब त्यो सोच्नै सकिन्न कति धेरै छ होला कि त्यहाँ मान्छे चाहिँ होइन। अब एकदमै खुसी हामी त अब, किनभने अब हामी मेस्सी फ्यानहरूलाई त अब मेस्सीको जति राम्रो भयो, जति राम्रो देख्यो, जति अरूले राम्रो भन्यो होइन, एकदम खुसी हुन्छौँ नि त। अनि त्यसपछि अब नराम्रो भन्नेहरूलाई त अब त्यही हो होइन, सबैको त्यस्तै हो। अनि सबै गेमहरू सबै राम्रो भयो होइन। मेस्सीले अब 2 गोल गर्न सफल भयो र 3 गोल पनि गरेको थियो अन्तिममा, तर त्यो गोल चाहिँ अफसाइड भयो होइन। अब मेस्सीले अब हुन त फर्स्ट गोल चाहिँ मलाई अब बबालै लाग्यो, किनभने अब फर्स्ट गोल नि अब खास अल्भारेजले हान्नुपर्ने गोल हो, तर मेस्सीलाई दियो होइन, सायद थियो होला केही कारण होइन। धेरै राम्रो भयो, धेरै राम्रो, एकदमै राम्रो। तर अन्तिममा होइन अलिकति अब गेम सकिसकेपछि चाहिँ अब मेस्सी चाहिँ अलिकति इमोसनल भयो होइन, सबैलाई नै इमोसनल बनाइदियो र सबै उसको टिममेट साथीहरूसँग सबैसँग चाहिँ अलिकति हुन्छ नि अलि स्याड भएर हग गर्ने यताउति गर्ने त्यस्तो गर्यो। अनि मलाई नि एकदम नमजा लाग्यो कि होइन, अब किनभने अब सायद मलाई चाहिँ लाग्यो कि सायद के हो मेस्सीले सन्यासै लिएको हो क्या हो जस्तो लाग्यो मलाई चाहिँ, तर सन्यास चाहिँ होइन रहेछ होइन। सन्यास लियो भने के होला क्या मेस्सीले होइन, जुन अब मेस्सीको त्यो अब अहिलेको जुन त्यो खेलमा इमोसनल हुँदाखेरि त अब यति धेरै नमजा लागिरहेछ भने झन् मेस्सीले सन्यास लिइसकेपछि त के होला होइन। त्यही हो, धेरै मलाई चाहिँ यो थाहा नभएर चाहिँ अलिकति अब कस्तो कस्तो मलाई पनि अलिकति नरमाइलो लाग्यो, नमजा लाग्यो होइन। खेल जित्यो तर लास्टमा त रोइदिरहेको होइन सबैजना यताउति त्यस्तो, तर मलाई चाहिँ थाहा थिएन कि मेस्सीको चाहिँ होम ग्राउन्डमा यो अन्तिम खेल हो। अब भनेको चाहिँ अब सायद मेस्सीलाई एकैचोटि हामीले 2026को वर्ल्ड कपमा मात्रै भेट्छौँ होला जस्तो लाग्यो मलाई। र तपाईँलाई कस्तो लाग्यो र मेस्सीको अब हामीले के, म चाहिँ तपाईँहरूलाई एउटा कुरा सोध्न चाहन्छु कि होइन, कि मेस्सीको अब हामीले खेल चाहिँ अब अर्जेन्टिनाबाट चाहिँ के हामीले वर्ल्ड कपमा मात्रै हेर्न पाउने हो या सबैजनाले यो कुराको चाहिँ मलाई तल कमेन्ट बक्समा भनिदिनु होला। र म चाहिँ एउटा कुरा फेरि के भन्न चाहन्छु भने सबैजनाले अब मलाई चाहिँ खासै अब त्यो भिडियो अलिकति बनाउन आउँदैन होइन, र मलाई बोल्न पनि त्यति अलिकति असजिलो लाग्छ र सबैजनाले भिडियो हेरिदिनु होला होइन, अन्तिमसम्म हेरिदिनु होला, सबैजनाले अब सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र thank you so much है त।